भनेर भिनाजुको दिमाग सड्क्यो त।
मलाई के थाहा?
तिमीलाई थाहा नभएको ओ बल्छी, तलतिर भिनाजुलाई देखिस् त?
तिम्रो भिनाजुलाई उहाँ खोलाको बाल्लोमा खाल्डो खन्दै थियो क्यारे।
बालुवामा हरियो घिराम्लो रोपेर के हुन्थ्यो?
कहाँ के हुन्थ्यो भने जमिन हेर्न।
बरु माछा मारेर ला होला भने त घिरौलो पो रोप्नु लाग्छ।
झन्डै लखट्टम बर्बाद भयो। धन्न कहाँ ढुङ्गामा अड्केछ र निकाल्नु त पर्यो।
ल खोलामा पसे त डुबेर मर्छ नि क्या हो?
ए मेरो रबर भित्रको रबर कहाँ छ? ए रबर भित्रको रबर, ए मेरो रबर भित्रको रबर कहाँनिर ढुङ्गा अड्केको छ? मेरो
ओ दाइ बाहिर आऊ, बाहिर आऊ भने।
के लाउनु बाहिर?
ए बाहिर आउन काम छ के?
काम छ? काम छ भने तिमीहरू यहाँ आउनु त, म त्यहाँ आउनु मिल्दैन।
ए दाइ, मेरो आफ्नै दाइ, बाहिर आऊ न।
बाहिर आउने क्या?
बाहिर आउनु मिल्दैन, बरु यस्तो पाकझुम पाकझुम पौडी खेल्न मिल्छ, यस्तो यस्तो खेल्न मिल्छ, त्यो आउनु
ए फेरि के हो?
बाहिर आउन भने आउने भने आउने भने आउन भन्दैछु।
मिल्दैन। यहाँ आउनु न। मिल्दैन भने, मिल्दैन भनिरहेको छ, मिल्दैन।
ए टुप्पी,
हजुर,
मेरो स्वामी कहाँ जानुभयो?
को त्यो बान्द्रे गदा?
अर्काको स्वामीलाई गधा भन्न पाइन्छ?
अर्काको गदालाई स्वामी भन्नु पाइन्छ?
तिमी जे पाए त्यही नबोल, कहाँ गएका छन् खुर्क भन।
त्यो बान्द्रे र राजु मामा खोलातिर दौडेछन्।
अघि नै त्यति भने त भइहाल्थ्यो नि।
मैले पो समाउन सकिनँ, तैँले समाउन सक्दैनस्?
सक्दै त म पनि दौडेको हो नि, हावाजहाज झर उडेर समाउनलाई।
हवाईजहाजको कुरा गर्छ।
9 महिना ट्रेनिङ गरेको बल सब
स्वामी घर जानु पर्दैन कि सधैँ यतै बस्ने हो?
जाने हो।
होइन भाइ, तैँले कहाँ जाने कुरा गरेर भिनाजुलाई यस्तो भइरह्यो होला?
के भयो र भिनाजुलाई?
म अहिले भनौँला, कुरो गोप्य छ।
म अहिले हिँडेँ।
मामा, अब घर कुर्नलाई बान्द्रे र उहाँ भएपछि म किन बस्नु र? म नि तपाईँसँगै जान्छु।
ल हिँड हिँड।
अहिले हामी छौँ, पछि हाम्रा छोराछोरी होलान्, तिमीलाई के टाउको र? हिँड त।
ए भदौमा पाकेको मादले फर्सी, अब यो मूर्तिलाई फर्सीभित्र हाल्यो भने त कसले शङ्का गर्ने? यो छेस्काहरूले बलियो भयो कि भएन, फेरि बिचमा प्याच खुस्क्यो भने त मूर्ति बाहिर पो आउँछ त। ए यस्ता जुक्ति त कति कति।
पँधेरो भेटायो त?
अब त्यति पँधेरो पनि भेट्दिन त।
मैले त दिनभरि पँधेरो खोजिरहनु पर्यो कि भनेर।
खोजिन।
नक्कली फर्सी ल्याएको भिनाजु।
फर्सी होइन कागती,
के ताल हो?
दिमाग अलिकति त्यस्तै त्यस्तै छ क्या, कुरो मिलाएर बुझ न।
साँच्चै?
त्यो फर्सी बिउलाई राखे हो नि, फेरि बुढाबुढी भएर काटकुट पारेर ऐना ढिला बसेर खाउला।
खाँदैन हौ, खाँदैन। फर्सी मेरो बुढी तर्सी, फर्सी यिनलाई मनै पर्दैन।
मन नपरेकै राम्रो। हेर नानी, मैले फर्सी खाएकै कारणले यो दाँत यस्तो पग्लाएको भएको।
हेर्दा पनि त्यस्तै देखिन्छ।
दाँत मात्रै पक्ल्याएको होइन, मान्छे पनि पक्ल्याएको हुने बेला भइसक्यो अब।
सुन्लान् भिनाजु।
म त किन डराइरह होला, डराउने बानी लागेर छ्याच। नमस्कार हजुर।
नमस्कार नमस्कार।
ओ बुढा मान्छे, 50 धार्नीको माछा मार्यो त?
ए त्यही 50 धार्नीको माछा मारेर खाएको, 25 धार्नी चाहिँ यहाँ दाँतमै अड्केछ क्या, त्यही भएर कोट्याइरहेको, ठट्टा गरेको।
नरिसाउनु होला। एउटा कुरा सोधौँ सर, यो अन्तर्राष्ट्रिय बजार भन्ने कुन ठाउँमा पर्छ तपाईँलाई थाहा होला?
ए अन्तर्राष्ट्रिय बजार यो अन्तर्राष्ट्रिय विमानस्थलको अलि उतापट्टि पर्छ। ल हिँड।
अनि यो अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कहाँ? त्यो नै पाइएन।
बान्द्रे
ए हजुर भिनाजु।
जोस भिनाजु घरमा आयो नि?
आए आए, डुल्छन् डुल्छन्, भोक लागेपछि घरमा नआएर कहाँ जानु त बुढा?
ल राम्रो भयो।
फर्सी लैजान लाग्नु भएको भिनाजु?
अँ हेर न, यसपालि उता मेरो पनि सबै झालै मरेर गयो क्या, त्यही भएर यसो बिउको लागि।
भिनाजुले त फर्सी बिउला राखेको भन्दै हुनुहुन्थ्यो।
बिउलाई राखेको, बिउलाई धेरै चाहिने होइन क्यारे, हामीलाई पुग्दो छँदैछ, लानुभयो हुन्छ भिनाजु।
बुद्धिजीवी छ मान्छे।
भिनाजु कता जान्छन् एकदम ख्याल गर्दै गर्नुपर्छ है हामीले।
अँ, मैले ख्याल गरिरहेको छु। ओ आउनुभयो भिनाजु यतै।
बान्द्रे के छ त?
हजुर भिनाजु एकदम ठिकठाक।
मलाई पनि ठिकै छ।
कहाँ पुगेर आउनुभयो त?
घुमघाम। अनि सुन्न बान्द्रे, दुई चार क्लास तैँले पनि पढाएको छस् होइन?
हजुर पढाएको छु।
यो रेडियोले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य भन्छ नि, त्यो अन्तर्राष्ट्रिय बजार भने कहाँको बजार रहेछ?
अँ अन्तर्राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय ए त्यो पुतली बजार भन्दा अलिकति उतापट्टि हो।
हो र?
अस्ति नै हामी घुम्न पनि गएको थियौँ नि।
ए ए त्यहाँको फर्सी खोइ, त्यहाँको अर्को फर्सी खोइ,
ए त्यहाँको फर्सी त साना भिनाजु आएको थिए, बिउ नै मासियो म लान्छु भने पठाइदिउँ हामीले त।
मैले नि नलैजानु नलैजानु भन्दा भन्दै लानुभयो।
कहिले कहिले?
अहिले भर्खर तुरुन्तै।
अहिले भर्खरै उतै जानुभयो।
या तेरिका। ए कान्छा, ए कान्छा,
ओहो, माग्ने काममा भतेर खाएर आइसक्यो त हजुर। त्यहाँ त भजन पनि भयो होला, मादल बजाएर छम छम नाच्यो होला नि त।
तँलाई मेरो दाईको बारे नराम्रो कुरो नबोल भने होइन, नबोल भने होइन। मेरो दाईले म सानो छँदा कति दुखाएर हुर्कायो होलान्, रुँदाखेरि फुलायो होलान्, भोक लाग्दा खुवायो होलान्, भिरबाट पल्टिँदा ढाडमा बोकेर हिँड्यो होलान्। मैले चाहिँ आफ्नो दाईको गुण के भयो, के भयो दाई?
ए कान्छा, कान्छा, त्यो बिउलाइराखे फर्सी तैँले ल्या बाउ।
फर्सी
अनि त्यसै नगर बाउ, त्यो बिउलाइराखे फर्सी हो।
जब एउटा फर्सी पनि फिर्ता माग्न आउने, एकदम राम्रैका सन्तान रहेछौ तिमी त।
तेरो सन्तान राम्रो छ नि। नगराउ नगराउ दाई, अब जब एउटा फर्सी ल्याएको थिएँ, तिमीलाई चाहिन्छ भने एक डोको अम्बा र दुई चार भारी काँक्रे लैजाऊ।
के कुरा गर्छ यो? मलाई हेर कान्छा, फेरि त्यहाँ राम्रो हुँदैन नि। मलाई त जसरी हुन्छ त्यही फर्सी चाहिन्छ।
अब त्यही फर्सी त कहाँबाट पाउनु, घरमा आइपुग्यो भए पो। अब बिउला भनेर तिमी कहाँबाट ल्याएँ, आउँदा आउँदै त्यो घुम्ती नेरेको सालको फेदबाट गोर्लुङ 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 भोटेको चाहिँ जाम्मे।
ल खत्तम बर्बाद। यो मेरो फर्सी, यो मेरो रबर भित्रको रबर।
ए दाइ, ल रबर भित्रको रबर अनि के भन्छन्?
गोबर भित्रको गोबर।
पाक्छ अहिले फुस्क्यो भने आँखा फुट्दैन।
लप्सी झार्न जा भने होइन, तिम्रो त्यो कोठीमा ठ्याक्क
अहिले यो काँडले मेरो आँखामा लाग्यो भने के गर्थिस्?
लाग्न नि सक्छ। मेरो त रामबाण हो, नहेरी किन फुत्त हान्दाखेरि पनि उडिया चरा खस।
अनि ए बान्द्रे, के गरेको? आँखा छैन देखेको छैनस् क्या हो? यो अर्काको नयाँ साडी सुकाएको, यसले लागेर यहाँ छेड्यो भने के हुन्छ? अस्ति मात्र 4800 हालेर किनेको नयाँ साडी हो आफ्नो यो। कस्तो कस्तो माग्नेको यो सन्तानहरू पनि हो क्या।
यो सारी पुवाल पऱ्यो भए तेरो दिमागमा पुवाल पर्छ।
हेलो,
हेलो,
हजुर हजुर, कहाँसम्म आउनुभयो?
म यहाँ कहाँ खै, यहाँ एउटा सुन्तला बोट्ने आइपुगेँ म।
हजुर, त्यहाँबाट सिधै अगाडि आउनुहोस्, त्यहाँ चौतारा आउँछ। चौतारामा राजु मास्टर साहबको घर कहाँ छ भन्नुहोस्, जसले पनि भनिदिन्छ।
चौतारै भेटेको छैन मैले, खै चौतारो?
हेलो,
हेलो, मैले केही सुनेको छैन, मैले
सुनिएन रे? हेलो, कस्तो नसुनिए यो?
केही सुन्दैन, राख्नु त म फेरि यता गर्छु।
बाणहरूका किसिम थाहा छ? बाण कति किसिमका हुन्छन्? ल आज मैले बाणको तालिम दिने दिन परेको रहेछ साना भिनाले। यहाँ हेर, यस्तो माथि हेरेर तल हेर्ने बाण माथि फुत्त हाने यो अग्नि बाण हो। यस्तो छड्के हान्ने हुन्छ नि, छड्के हान्ने भने छड्के बाण, यस्तो कोर्से हान्ने भनेको यस्तो यस्तो जिउ कोर्से कोर्से पार्नुपर्छ, कोर्से बाण भन्छ। यस्तो गरेर यो जिउ पनि यस्तो टेढो बनाउने, यस्तो गरेर यसरी हान्ने टेढे बाण होइन। अनि यस्तो गरेर यो घोप्टे बाण भन्ने थाहा छ? घोप्टे बाण, घोप्टे बाण भनेको यस्तो गरेर यहाँबाट
यसलाई चाहिँ उताने बाण भन्छ। फेरि तँलाई भाटे कसले तँलाई यो लिएर चल्नु भन्छ कसले भने? ल्याएर मोबाइल, दिदीको मोबाइल हरायो भने चाहिँ यसले बोकेर हिँड्छ।
यसले
यस्तो बोकेर हिँड्नुहुन्छ। 50 सालमा चाहिँ नि उहाँ टिभीमा चाहिँ रामायण कि के देखायो, बच्चाहरूले आफ्नो साथीहरूको आँखा फ्याट्ट फ्याट्ट फुटाएर यस्तो चिज चलाउने खेल्ने चिज हो।
भनेकै मान्दैन।
त्यत्रो दुःख गरेर बनाएको बाण खेल्ने चिज हो, नखेल्ने के बाणमा सुत्छन् र सुत।
तँलाई अझ बोकेर त।